साथीहरू, आज हामी नेटफ्लिक्समा रिलिज भएको I Hostage 2025 मुभीबारे कुरा गर्नेछौँ। सत्य घटनामा आधारित यसको कथा र कलाकारहरूको दमदार अभिनयको निकै प्रशंसा भइरहेको छ। यदि तपाईँ कम समयमा सम्पूर्ण स्टोरी बुझ्न चाहनुहुन्छ भने यो 5 मिनेटको भिडियो समरी तपाईँका लागि हो। आउनुहोस्, सुरु गरौँ। फिल्मको कथा सुरु हुन्छ। एलियन नामको मानिसले आफ्नो परिवार छाडेर कामको लागि पहिलो पटक एम्स्टर्डाम सहर जाने निर्णय गर्छ। कार्यालयमा पुगेपछि उसले आफ्नो अपार्टमेन्ट देखाइन्छ। अपार्टमेन्टमा पुगेपछि उसले परिवारसँग फोनमा कुरा गर्छ र भन्छ, रेलमा उसले आफ्ना एयरबड्स बिर्सिएको रहेछ। त्यसैले ऊ बजारतिर निस्कन्छ। केही बेरमै ऊ एउटा इलेक्ट्रोनिक्स पसलमा पुग्छ। एयरबड किन्दै गर्दा अचानक बाहिर एउटा कार रोकिन्छ। त्यसबाट बन्दुकधारी मानिस पसलभित्र पस्छ र हावामा लगातार गोली चलाउन थाल्छ। गोली मान्छेहरूलाई नलागे पनि त्रासले हाहाकार मचिन्छ। मानिसहरू भागाभाग गर्छन्। एलियन टेबल मुनि लुक्छ। पसलको एक कर्मचारीले केही मानिसलाई स्टोर रुममा लुकाउँछ। पसल लगभग खाली भइसकेको बेला त्यो आतंकवादीले एलियनलाई देख्छ र कब्जामा लिन्छ। बाहिर दुईजना प्रहरी परिचालित हुन्छन्। उनीहरूले आतंकवादीमाथि गोली चलाउँछन्। ऊ पनि प्रतिकार गर्छ र प्रहरीहरू लुक्न बाध्य हुन्छन्। आतंकवादीलाई लाग्छ उसले केवल एउटै बन्धक पाएको छ, जसलाई प्रयोग गरेर उसले लुट वा माग पूरा गराउन सक्छ। तर उसलाई थाहा छैन, भवनको माथिल्लो तलामा अझै 40 जना फसेका छन्। आतंकवादीले प्रहरीलाई हातमा रहेको रिमोट देखाउँछ, जसले शक्तिशाली बम विस्फोट गराउन सक्छ। ऊ धम्की दिन्छ, यदि कसैले चाल चल्यो भने भवन नै उडाइदिन्छु। सरकार तुरुन्त सतर्क हुन्छ। बन्धकलाई जोगाउनुका साथै माथिल्लो तलाका मानिसलाई सुरक्षित निकाल्नु प्राथमिक मिसन बन्छ। विशेष बल परिचालन हुन्छ। यसबीच स्टोर रुममा लुकेका मध्ये एकजनाले प्रहरीलाई फोन गरेर स्थिति बताउँछन्। उनी भन्छन्, आतंकवादी एक्लै आएको छ। उसले अहिलेसम्म कसैलाई मारेको छैन, केवल हावामा गोली चलाएको छ। सरकारले वार्ता गर्न लिली नामकी अधिकारीलाई पठाउँछिन्। उनले आतंकवादीसँग संवाद गर्छिन्। ऊ आफूलाई एए भनेर परिचय दिन्छ र आतंकवादी भन्छ, मसँग केही माग छन्, पूरा भएन भने यो भवन विस्फोट हुन्छ। यता एलियनले आफ्नो अवस्था बताउँछ। ऊ मुटु रोगी हो र औषधि खानुपर्छ। आतंकवादीले उसलाई औषधि दिन्छ, तर पानी नभएकाले रेडबुलसँग खान भन्छ। त्यो घातक हुन सक्छ। यसबारे लिली पनि सचेत हुन्छिन्। थप वार्तामा आतंकवादी आफ्नो माग खोल्छ, 200 मिलियन बिटकोइन। माग सुनेर सरकार स्तब्ध हुन्छ। उसले बताउँछ, ऊ शासनप्रति क्रोधित छ, कर तिरे पनि सेवा नपाएको गुनासो छ र हजारौं पीडितको बदला लिन चाहन्छ। समय बित्दै जाँदा स्थिति झन जटिल हुन्छ। आतंकवादीले फोटो खिचेर सञ्चार माध्यममा पठाउँछ। त्यसपछि प्रहरीले शङ्का गर्छ, सायद बम नक्कली हो। तर पछि थाहा हुन्छ, बम साँच्चीकै रहेछ। विशेष प्रहरी बलले चुपचाप उपल्लो तल्लाका 47 जनालाई सुरक्षित निकाल्छ। तर आतंकवादी अझै एलियनलाई नियन्त्रणमा राखेको हुन्छ। कहिले कठोर माग राख्छ, कहिले निस्कन चाहन्छ। तनाव बढ्दै जाँदा एकपटक ऊ एलियनलाई मार्ने धम्की दिँदै उल्टी गन्ती गर्न थाल्छ। तर लिलीले तुरुन्त प्रश्न सोधेर उसको ध्यान मोडिदिन्छन् र एलियनको ज्यान अस्थायी रूपमा जोगिन्छ। तर अब एलियन अत्यन्तै निराश हुन्छ। ऊ भन्छ, मलाई पानी देऊ, होइन भने मार। अन्ततः आतंकवादीले पानी माग्छ। आतंकवादी ढोकातर्फ जान्छ। एलियनले मौका पाउँछ र ढोकाको अर्को बाटोबाट भाग्छ। आतंकवादी पछि दौडिन्छ। बाहिर सडकमा गाडी आइपुग्छ। त्यही गाडीले आतंकवादीलाई ठोक्कर दिन्छ। आतंकवादी ढल्छ। रिमोट थिच्न नपाई मर्छ। बम निष्क्रिय रहन्छ। भवन सुरक्षित हुन्छ। लुकेका सबैजनाको उद्धार हुन्छ। अन्तमा एलियन आफ्नो अपार्टमेन्ट फर्किन्छ। ऊ थकित छ। सबै कुरा केवल एउटा भरापु सपना जस्तो लाग्छ। ऊ इयरबड कानमा हाल्छ र आँसु झार्छ, जसलाई खोज्न निस्कदा ऊ यति ठूलो समस्यामा फसेको थियो। फिल्म समाप्त हुन्छ। यो कथा सत्य घटनामा आधारित हो भनेर देखाइन्छ।